परिवर्तनको भाका भरेर उठ। अब यसरी बसेर हुँदैन। उठ, आरङबाट उठ, क्रान्ति गर्ने बेला हो यो। यसरी यथास्थानमा बसेर हुँदैन। अनौ समाउने हातले कलम समाउनु पर्छ, भारी थाप्ने नाम्लोले विचार बोक्नुपर्छ। हाम्रा सन्तानको जीवनमा उज्यालो ल्याउन कोही त मर्नै पर्छ, केही त हुनै पर्छ। यसरी टाउको निहुर्याएर हजुर भन्दै बस्ने होइन, शिर ठाडो पारेर सिधा आँखाले हेर्ने हुनुपर्छ। उठ, चलमल गर, आफ्नो वरिपरिको जात, वर्ग, लिङ्ग, धर्मको झाडी पन्छाएर सहअस्तित्वको मैदान बनाउन बाहिर निस्क। यसरी यथास्थानमा बसेर हुँदैन। हरेक आन्दोलनले जब जब लाठी र गोली खानुपर्ने भयो, खेतबाट उठाएर, झुपडीबाट उठाएर, आरङबाट उठाएर, मेसिनबाट उठाएर, बजाउँदा बजाउँदैको मादल, सारङ्गी, नरसिंहा र सनैबाट उठाएर, आँखाभरि सपना भरिदिएर, हृदयभरि जोस भरिदिएर, मगजभरि चेतना रोपिदिएर उनीहरूले उभ्याएकै हुन् अग्र मोर्चामा र उक्साएका हुन् यथास्थितिवादका विरुद्ध प्राणको आहुति दिन। क्रान्ति सकियो भनेको दिन, क्रान्ति सकियो भनेको दिन फेरिएको मञ्च, फेरिएको स्थान, फेरिएका आफ्ना मान्छेहरूसँगै बसेर भर्खर जन्मेको बालक समय हेर्न जब उनीहरू सभाहल पुगे, उनीहरूमध्ये केहीलाई मूल प्रस्थानमै रोकियो। भित्र छिर्न पाएका केहीलाई सभाभन्दा निकै पर उभ्याइयो र भनियो, यहाँहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समय फेरियो, मान्छे फेरिए, वाद फेरियो, सत्ता फेरियो, तन्त्रले नयाँ लुगा फेर्यो, तर तन्त्रले नयाँ लुगा फेर्यो, तर यथास्थानको कान्लो उक्लिन सकेन हली। खलाती फुक्ने माइला दाई यथास्थानमै विसर्जन भए। छौपडीको यथास्थानले कलिलो मुना भाँच्यो, छोरोको न्यायको अनसनले यथास्थानमै दम तोड्यो। ठेलामा मकै पोल्ने आमा, खर्पनमा तरकारी बेच्ने बा, बगरमा बालुवा चालिरहेका दाई, तीरमा बसेर गिटी कुटिरहेकी दिदी, परदेश जाँदै गरेको भाइ, गोठालो जाँदै गरेकी बहिनी, हुर्कँदै गरेका सन्तान र यथास्थानमै बसेर सत्ता र सरकारको विरोधमा कविता लेखिरहेको म एकैसाथ भन्न चाहन्छौँ, तिमी सुन्ने र हामी बोल्ने कहिले हुने? यथास्थानमा बसेर धर्म आतङ्क मचाउँछ। यथास्थानमा बसेर धर्म आतङ्क मचाउँछ। जातको यथास्थान आसन परिवर्तन गर्नै मान्दैन। खुब डरलाग्दो छ रङ्गको यथास्थान, वर्गको यथास्थान झन् जब्बर हुँदै गइरहेको छ। यथास्थानमा बस्न हुकुम चलाउँछ पितृसत्ता। यतिका समयदेखि हामीलाई यथास्थानमा राखेर मालाले पुरिएर माथि बसेको तिमीलाई हेरिरहेछु। आखिर तिमी पनि त यथास्थानमै छौ। धन्यवाद, नमस्कार।